हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना ठिकठाक हुनुहुन्छ होला है। हामी चाहिँ अहिले घरि एकदम बिजी, हालमा बिजी छौँ होइन। किनभनेदेखि अब घरमा पूजा लाउनु भनेको नि त, शिवरात्रि पूजा। अन्तखेरि त्यही भएर म बिजी भएर कसैको कमेन्टतिर आउनु पनि पाएको छुइनँ, कसैलाई लेख्नु पनि पाएको छुइनँ कमेन्टहरू हो। त्यसमा सो सरी होइन। अन्त यहाँ हेर्नु न, मन्दिरतिर यहाँ पूजाहरू लाउनुको लागि यहाँनिर रङ पचेराहरू गर्दैछ हो। मेरो बुढा र मेरो देवरले चाहिँ मन्दिरहरू सिँगार पेटार गर्दैछ नि त, त्यो भएर। अन्त म चाहिँ भर्खरै पूजा गरेर आएर होइन, चिया पकाएर खाउँ भनेर चिया पकाउँदैछु हो। अन्त त्यही भएर हामी सबैजना बिजी छौँ, किनभने अब घरमा मान्छे पनि छैन हो। अन्त कम्ती परिवार छौँ, त्यो भएर यताउता बोलाएको छौँ नि त मान्छेहरूलाई। अन्त त्यो भएर चाहिँ हामी बिजी छौँ है साथीहरू अहिले। अन्त यहाँनिर चाहिँ साफसफाइ भइसक्नु आँटेको छ हो। अन्त मेरो चाहिँ काम के छ भने नि साथीभाइहरू, मेरो चाहिँ यहाँनिर यहाँ तुलसीको मोठ छ नि त। अन्त यहाँनिर तुलसीको मोठमा चाहिँ मैले चाहिँ यहाँ अलपतहरू ल्याएर लगाइदिँदैछु हो। अन्त अर्को काम चाहिँ के छ भने मेरो यहाँनिर, यहाँ हेर्नुहोस् ल, यहाँनिर तामा काँसाको भाँडाहरू चाहिँ मोल्नु पऱ्यो भनेर निकाल्दैछु। अझै भित्र निकालेको छुइनँ हो, अझै छ। अन्त यहाँ पनि भाँडा एकरास हो, भ्याएकै छुइनँ नि त, कस्तो साह्रो पर्छ भ्याउनु हो। बुढो र म दुईजना त छौँ घरमा। अन्त यता अङ्कलहरूले पनि गरिदिँदैछ नि त। अन्त यहाँनिर लाइटहरू पनि लाउनु भनेको नि त, अब शिवरात्रि हो होइन, रातभरि जस्तै हुन्छ पूजा। अन्त त्यो भएर लाइटहरू पनि लगाउनु निकालिरहेछ, भ्याएकै छैन साथीहरू। के गर्नु अब, बिस्तारै गर्नुपर्छ हो, अत्तालिनु हुँदैन। म चाहिँ यहाँनिर गाग्रीहरू निकालिरहेको छु पूजाको लागि, धुनुको लागि हो। मेरो हस्बेन्डले चाहिँ के गर्छ तपाईँहरूलाई देखाउँछु ल। मैले चाहिँ यहाँनिर तुलसीको मोठमा फेरि यहाँ अलपतहरू रातो लगाइदिँदैछु, किनभने पूजा छ नि त भोलि शिवरात्रि, त्यो भएर यहाँ। र मैले चाहिँ यहाँनिर पूजाको सामानहरू पनि ल्याइसकेको छु। यहाँनिर पूजाको सामानहरू यो सबै हो। यो चाहिँ पार्वती मातालाई चढाउने सिँगार हो। अन्त यो सबै मैले सामानहरू चाहिँ यहाँ ल्याएर राख्नु पऱ्यो हो। अन्त अब यो यो चाहिँ होमको सामान हो। अन्त यो चाहिँ दुना टपरी। यो चाहिँ के हो भने यो चाहिँ भस्म, यो शिवजीलाई चढाउने भस्म। अन्त प्रसादी हो। अन्त चाहिँ डल्लो नरिवल, यो सबै पूजाको सामानहरू हो साथीहरू हो। यो चाहिँ के हो भनेदेखि यो चाहिँ शिव र पार्वतीलाई चढाउने वस्त्र, यो चुन्नी पार्वती मातालाई, यो चाहिँ शिवजीलाई चढाउने हो। यो चाहिँ सबै पूजाको सामानहरू, होमको सामानहरू हो। यस्तैहरू छ सबै। यो शिवजीको सामानहरू चाहिँ एकै जग्गा पाउँछ नि त सिलगढीमा। अन्त सधैँ म त्यहाँबाट मात्रै ल्याउँछु नि त। यो चाहिँ पूजाको सामानहरू यो चाहिँ सबै हो। अन्त यो चाहिँ मह हो। अन्त डल्लो नरिवल, यो चाहिँ कपुरहरू रहेछ। यो चाहिँ धुप प्रसादी छ हो, सबै यो होमको सामानहरू हो। अन्त यो चाहिँ डोरी हो। अन्त अरू चाहिँ के छ? ल, यति नै हो। मैले यतै पूजाको सामानहरू पनि ल्याइसकेको छु। मैले त यहाँ पूजाको लागि बेलपत्ता पनि ल्याएर राखिरहेको छु, शिवको पूजा आइतबारको लागि हो साथीहरू।